दर्शकवृन्दहरू, आज मैले बिरुवाको भोजन अमृत समान भन्ने शीर्षकमा एउटा भिडियो बनाएको छु। यो अमृत बनाउने चाहिँ कसरी भन्ने र हजुरहरूलाई अप्ठ्यारो लागिरह होला भने म हजुरहरूलाई प्रश्न पारिदिन चाहन्छु। यसको लागि केही गर्नु पर्दैन। यसरी सुकेका गोबरहरू, नयाँ आलो गोबर चाहिँ होइन, सुकेका गोबरहरूलाई लगभग 24 घन्टादेखि 72 घन्टासम्म पनि डुबाएर राख्ने एउटा बाल्टीमा या ठुलो कुनै भाँडामा। अनि त्यो डुबाएर राखेको गोबरमा चाहिँ पानी राखिरहेपछि त्यो गोबरमा भएको सम्पूर्ण तत्त्वहरू चाहिँ तपाईँको त्यो पानीमा मिसिन जान्छ, जुन चाहिँ बिरुवाको लागि अति नै आवश्यक। उनीहरूको खाद्यान्न भनेकै उनीहरूले बनाउने प्रोटिन, अब हाम्रो लागि जस्तो कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन सबै हाम्रो स्वास्थ्यलाई चाहिन्छ, त्यस्तै गरी बिरुवालाई पनि चाहिने भनेको मल हो। यो चाहिँ कम्पोस्ट मलको जुन यो सुकेको गोबरबाट चाहिँ हामीले मजाले भिजाएर राखेपछि त्यो मलबाट चाहिँ, त्यो पानीबाट चाहिँ बिरुवाले जुन जराबाट आफूले लिइसकेपछि उसलाई अमृत समान हुन्छ। तपाईँहरूले एकचोटि प्रयास गर्नुहोला, बिरुवा यस्तो फस्टाएर आउँछ, हेर्नुहोला। जस्तो हामीले डिएपी युज गर्छौँ, अन्य रासायनिक मल कतिले युज गर्छन् या अन्य खाद मलहरू, त्यो खाद मल हामीले डाइरेक्ट राखिदिएका हुन्छौँ, तर यसरी पानीमा बनाएर दिँदा चाहिँ एकदम उसलाई सजिलो हुन्छ। हेर्नुहोस्, बिरुवालाई यसरी किराहरूले दुःख दिएको हुन्छ, पहेँलो खालको किरा छ, यसलाई चाहिँ मैले मारिदिइसकेँ, मारेर त्यही पातमै छोडिदिएको। अति नै बिरुवालाई दुःख दिन्छ। यस्तो अवस्थामा त्यसको पनि मैले उपाय लिएर आएको छु कि त्यो किरालाई हटाउने तरिका कसरी छ, अर्ग्यानिक तरिका, किनभने विषाक्त प्रयोग नगरिकन सुरक्षित अर्ग्यानिक तरिका, जसले गर्दा चाहिँ मानव स्वास्थ्य शरीरलाई नै हानि नहोस् भन्नको लागि मैले यो भिडियो बनाएको छु। आउनुहोस् सुरु गरौँ। यहाँ के छ भने मैले गोबरलाई यसरी लगभग 48 घन्टा जति मैले यसरी डुबाएर राखेको थिएँ। डुबाएर राखेपछि यो पानी यसरी रातो भएर कलर भएर आइसकेको छ। अब यो खरो पानी त दिनु हुँदैन, लगभग 25-30 लिटरको हाराहारीमा 1 लिटर जति यस्तो खरो पानी मिसाएर त्यो चाहिँ पानीमा घोलेर मजाले बिरुवाको फेदफेदमा लगेर सर हालिदियो भने चाहिँ बिरुवा अति नै मजाले फस्टाउँछ। बिरुवाले उचित त्यहाँको पाउनुपर्ने तत्त्व पनि पाउँछ। यसरी मैले बिरुवाहरू रोपेको छु, थाङ्रा लगाएर लौका, करेला, काँक्रा, फर्सी, घिरौँला लगायतका सम्पूर्ण चिजहरू मैले रोपेको छु। हजुरहरूलाई मैले यो आफ्नै घरमा बनाएको तरिका देखाएको, मैले पनि कहीँबाट सिकेकै हो। यो कुरो एकदम नै अर्ग्यानिक र एकदम तथ्यपूर्ण छ, यसमा तपाईँहरूले कुनै सङ्कोच मान्नु परेन। मानिसहरूले विभिन्न उपाय गरेका हुन्छन्, बिरुवालाई कसरी उ गर्ने, के गर्ने, कहाँबाट चाहिँ गर्ने भन्ने कुरो मानिसहरूलाई कति कुरो थाहा हुँदैन धेरै जसो किसानहरूलाई, तर मैले हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँ बिरुवामा पातमा पनि किराले यसरी प्वाल पारेको छ, यसको पनि निर्मूलीकरण गर्ने तरिका छ। अब यसको लागि गर्ने भनेको खरानी छर्ने हो, या खरानी पानी या गौमूत्र। गौमूत्र पनि धेरै होइन, ठिक ठिकै भनौँ न, उसलाई स्प्रे गरिदियो भने अझ राम्रो, तपाईँहरूसँग त्यस्तो साधन उपलब्ध छ भने, नत्र भए कतिवटा ठाउँमा त कुचोले राख्ने अथवा बिस्तारै माथिबाट छिटिदिने पनि गर्दछन्। मैले देखाउन खोजेको कुरो चाहिँ के छ भने हेर्नुहोस्, यसरी त्यो 20-25 लिटर पानीमा चाहिँ यसरी हामीले मजाले यो रातो पानीको मात्रा धेरै गाढा नहुने गरी ठिक ठिकै यत्तिको राखेर हेर्नुहोस् यसरी चलाइदिने। यो चलाएको पानी चाहिँ अब बिस्तारै बिरुवाको फेदफेदमा लगेर हालिदिने। यसरी हालिसकेपछि बिरुवा एकदम राम्रोसँग फस्टाएर आउँछ अनि बिरुवाले पनि हामीलाई राम्रोसँग फल दिन सक्छ। यो तरिका चाहिँ एकदम उपयुक्त र अर्ग्यानिक छ, यसमा कुनै पनि मिसावट छैन। सबैभन्दा राम्रो चिजै यही हो बिरुवाको लागि चाहिँ। अब यसरी मैले यहाँ खरानी हालेको चित्र तपाईँहरूलाई यो भिडियोमा किन देखाउँदैछु भने हेर्नुहोस्, खरानी चाहिँ जब बिरुवामा सबैतिर पानी हालिसकेपछि अब शीत छ भने बिहानको समयमा खरानी छरिदियो, खरानी टाँसिएर बस्ने भयो। शीत छैन इनकेस भने चाहिँ हल्का बिरुवाको पातमा माथिबाट हजारीले पानी हालिदियो, अनि पानी हालिदिइसकेपछि त्यो पातमा त चिसै रहन्छ, अनि त्यही चिसो पातमा चाहिँ यसरी खरानी सबैतिर छरिदिइसकेपछि त्यो पहेँलो किसिमको एउटा जुन किरा आउँछ, अन्य जस्तो पातको गुबा खाने, पात खाने, मुनाइ खाइदिने किराहरू आउँछ भने त्यो खरानी हालिदिइसकेपछि त्यो किरा चाहिँ खरानीमा भएको छारले गर्दाखेरि ऊ आउँदैन पनि, खाँदैन पनि। यसरी हाम्रो बिरुवालाई चाहिँ उसले पातहरू सबै खाइदिएर मर्ने हुन्छ भने यसरी हालिदिएपछि चाहिँ मर्दैन। यो तरिका उपयुक्त छ। मैले यो भिडियो हजुरहरूको सामु ल्याएँ। कतिवटा कुराहरू भन्नलाई वैज्ञानिक कारणसहित छुटपुट भएको हुनसक्छ, तापनि एउटा साधारण भाषामा एउटा सिम्पल भिडियोमा मैले भन्न खोजेको कुरो के छ भने यो सिम्पल कुरामा पनि एकदम लजिक एउटा के राम्रो छ भने खरानीमा छार भएको हुनाले बिरुवालाई चाहिँ अलिकति सजिलो हुने भयो, किराले खाने भएन भने गोबरबाट भएको जुन गोबरमा भएको तत्त्व चाहिँ पानीमा मिसाएर दिँदा चाहिँ बिरुवाले चाहिँ त्यो ग्रहण गर्न सजिलो हो। उसले आफ्नो जराबाट चाहिँ जुन पानी अथवा खाद्यान्न अब न्युट्रिसन जे जति लिन्छ, हामीले भन्दछौँ नि नाइट्रोजन लिन्छ, यसो लिन्छ, त्यसो लिन्छ, त्यो सबै चिज चाहिँ अब गोबरमा त्यो मल खाद मल हामीले जुन खेतीमा गर्दछौँ, खेतबारीमा हाल्दछौँ र त्यो मलले चाहिँ एकदम बिरुवा चाहिँ प्रष्ट एकदम फस्टाउँछ भनेर हामी बुझ्दछौँ। त्यसलाई एकदम सजिलो तरिकाले चाहिँ हामीले पानीमा घोलेर दिएपछि चाहिँ अझै बिरुवालाई सजिलो पर्नेछ। यसरी खरानी राखिदियो भने कीटाणु मर्ने भयो। बिरुवाहरूलाई थाङ्ला लगाइदिनु पर्यो। लहरे बिरुवाहरू चाहिँ थाङ्रामा जुन फल्ने बिरुवाहरूलाई चाहिँ थाङ्रा अति नै आवश्यक छ र मैले यसरी थाङ्राहरू लगाइदिएको छु। अनि अझ सकिन्छ भने त हामीले माथि उ गरेर टनेल पनि राख्न सक्छौँ, तर अहिले मैले टनेल चाहिँ त्यसरी गरेको छैन। यो 10-12 धुरमा मैले यसो आफ्नो घरको लागि किन्नु पनि नपरोस् र अलिकति बेसी भएको आफ्ना इष्टमित्र लगायत केही बेसी भयो भने बेच्न पनि हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले यसरी रोपेको छु। साथीहरू, उपयुक्त तरिका सबैले गर्नुहोला।